हे गाउँभरि नि हजुरकै कुरा भो, दाइलाई भेट्ने सपना पुरा भो, झ्यालमा
आहा।
झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
पर्दछ नहेर त्यसरी माया सर्दछ।
हे आफ्नै सोच साथैमा छु म बनानु नजाऊ भोरुको म झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
ल है।
हे दिदको हातमा त्यो रातो चुरा छ, अर्को सालमा यहाँ आउने कुरा छ, झ्यालमा पर्दछ
अँ, एसएलसी कहाँ कुर्ने होइन?
नहेर त्यसरी माया सर्दछ।
नहेर त्यसरी माया सर्दछ।
समय परिस्थिति कस्तो आइदियो भन्नुहुन्छ भने मेरो छोरीले लगभग लगभग यो पछिल्लो समयको युट्युबको डिजिटल मार्केटको जुन प्रविधि नआएको भए लगभग लगभग नारायण रायमाझी, इन्द्र जीसीहरू, अग्रज गायकहरू, बिमा कुमारी दुराहरू, लक्ष्मी नेउपानेहरूलाई नचिन्ने अवस्था आइसकेको थियो होइन। एउटा म लोकदोहोरी गायक एउटा कलाकारको बच्चा बच्चीले मेरा अग्रजहरूको गीत लगभग लगभग नचिन्ने नसुन्ने भनेको त्यो एकदम अनौठो कुरा हो हेर्नुहोस् होइन। अब जस्तो उनीहरूलाई स्वाभाविक रूपले नानुको बसाइ रुकुममा छ होइन, उसको पहुँच भनेको अब रेडियोबाट आउने, टेलिभिजनबाट आउने चिज बाहेक सम्भवतः भर्खर भर्खर अब डिसोमहरू जान लाए, यताउता जान लाए होइन।
हजुर, एकदमै एकदमै।
अब नत्र भने उनीहरूले रेडियोबाट सुनेर गाउँघरमा प्र्याक्टिस गर्ने कुराहरूलाई स्वरै सुनिहाले पनि मान्छे चिनिन्न होइन। होला अब उसले चाहिँ काठमाडौँमा पछिल्लो समयमा ऊ 7-8 कक्षामा पढ्ने भएर युट्युब स्युट्युब सबै चलाउने भएर हामीलाई चिन्ने कुरा फरक पाटो हो। तर एउटा जेनेरेसनको ग्याप चाहिँ हजुरले भने चाहिँ एउटा जेनेरेसनको ग्याप चाहिँ छ। तर पछिल्लो पुस्ताको खुसी चाहिँ कहाँनिर लाग्छ भने जसले जसरी जहाँबाट जस्तो कर्म गर्नुभए पनि ऊ बहिनी हिजो इन्द्रेणीमा गएर गाउनुभयो, आज तपाईँ हामी एकछिनपछि दोहोरी गाउँछौँ। अब कमला घिमिरे आयो, अर्को हाम्रो चाहिँ आयुष्मा बहिनी आयो, आयुषा गौतम आयो होइन, अर्को अर्को बहिनी थुप्रै रबिना बस्यालहरू आए।
आयुषा गौतम।
पछिल्लो समयमा बच्चाहरूले दोहोरी गीत गाए नि, त्यसपछि बच्चा बच्चीहरूले पनि घर घरमा दोहोरी हेर्ने ट्रेन्ड चाहिँ बढ्यो एकदम।
एकदमै कार्टुन हेर्ने बच्चाहरूले पनि दोहोरी हेरिरहेको हामी चाहिँ पाउँछौँ होइन?
त्यो कुरा चाहिँ होइन बहिनी, पछिल्लो समयमा पनि केही समय कमला घिमिरे देखेपछि, अब यिनीहरू देखेपछि, अर्को देखेपछि त्यो बच्चाहरूले चाहिँ अहिले दोहोरी सर्च गरेर दोहोरी हो, त्यो चाहिँ एकदमै खुसीको। अब धेरै लामो नगरौँ, अब 46 साल 39 सालदेखि दोहोरी प्रतियोगिताको वास्तवमा सुरुवात भएको पाइन्छ। त्यसपछि बौद्धलाई आइसकेपछि दोहोरी सुरु नै भएन। एकचोटि 53 सालपछि हजुरको कम्पिटिसन भयो, 53 सालपछि कम्पिटिसन हुँदै गर्दाखेरि फेरि मिडियाको पहुँच भएन। अहिले पछिल्लो समयमा आएर नै जब जब युट्युबहरू डिजिटल मार्केट आइसकेपछि लाइभ दोहोरीको मार्केट बढेको हो, नत्र त बिचको दूरी त लगभग लगभग सकिसकेको थियो।
एकदमै एकदमै।
तर बाल गायिकाहरूले जो आए, जो आउनुभयो, म सबैलाई शुभकामना दिन चाहन्छु। अब कसले कसका बारेमा हेर्नुहोस् के बोलिदिन्छ, के के भनिदिन्छ, त्यो फरक पाटो हो, हामी त्यतातिर विश्लेषणतिर नलाग। देखेपछि मुहारै झलमल जम्की बसम भए म अलमल ओखो गोलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे रातो बर्खो ओढेर सपक भेट भए बेला बसाउन थपक उखु गुलियो।
ओखो
हे दाइ तिम्रो मायाले संसार भुलियो।
हे जानुकास गरेर बात बस्न मन छ 7 दिन 7 रात ओखो गोलियो, हे बहिनीको मायाले संसार भुलियो।
ल है।
ए आशै गरौँ भर छैन पार्नु, मार्लान् दाजु भाउजूले होस गर्नु
ल है।
गुलियो, हे बहिनी मेरो मायाले संसार भरियो।
खुगुलियो। हे दाइ तिम्रो मायाले संसार भुलियो।
कमला घिमिरे बहिनी को उसको दोहोरीको शब्द चयन त बिचरा 8 कक्षामा पढ्ने विद्यार्थीले अब डिप्लोको चाहिँ प्रश्न पेपर त कसरी पास गर्न सक्छ र 11-12 कसरी सक्छ र यिनीहरूले होइन।
एकदम।
स्वाभाविक रूपले रस्व दीर्घ भन्दा नानी पानी नमिल्ने कुरा ठिकै हो, तर त्यो बेला पनि मैले एउटा शब्द भनेको थिएँ, कन्फिडेन्ट लेभल चाहिँ गड गिफ्टेड हो क्या, जे यिनीहरूले पाउँछन् नि हँसिलो भएर, त्यसको पनि म सम्मान गर्छु मेरो बहिनीलाई।
हजुर।
तपाईँहरूकै कार्यक्रम मार्फत म बहिनीको उज्जवल भविष्यको कामना गर्छु।
हजुर, धेरै धेरै धन्यवाद।
अर्को साल काठमाडौँ आयो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालभित्र एउटा शैक्षिक कोष पनि छ। वर्तमान अध्यक्ष आदरणीय रमेश विजयज्यू त्यसको अहिले कार्यकारी अध्यक्ष हुनुहुन्छ। हामीले थुप्रै त्यहाँबाट केही क्रियाकलापहरू गरेका छौँ, अस्पतालमा उपचारहरूदेखि लिएर अहिले पनि हाम्रो प्रतिष्ठानमा सङ्गीतकार, वरिष्ठ सङ्गीतकार सुदेश शर्माले बिहानमा 20-22 जना बच्चाहरूलाई चाहिँ भोकल क्लास सिकाइरहनु भएको छ। तिमीलाई जहिले पनि प्रतिष्ठानमा welcome छ, तिमी फ्री भोकल सिक्ने हो, त्यहाँ पैसा लाग्दैन।
हजुर,
त्यसै गरी प्रतिष्ठानले यस्ता बच्चाहरूलाई केही गर्नु पऱ्यो भने म पूर्व अध्यक्षको हैसियतले पनि म आदरणीय अध्यक्षसँग यो कुरा चाहिँ राख्नेछु।
मलाई अब यो साल त हुन्न होला, अर्को सालबाट।
अर्को सालबाट एकदमै एकदमै
अच्छा
नानीले त धेरै राम्रो गाएको, जहिले हो अब यो आजसम्म पनि हामी बरु त्यति कन्फिडेन्टली बोल्न सकिन्न, गाउन सकिँदैन अझै पनि, तर नानीले एकदम राम्रो गाएको, एकदम शुभकामना छ नानीलाई उज्जवल भविष्यको लागि, धेरै ठुलो
हजुर, धेरै धेरै
आफ्नो बाल्यकालहरू होइन बिताएका उसकै उमेरहरू कतिको मिस गर्नुभयो नानीसँग यसरी बसेर?
गायिका बन्नु। म गाउँथेँ सानो सानोमा एकदम। म चाहिँ अब हामीहरू अब नानीहरू जस्तो यसरी त कहाँ हिँड्ने, अब दाईहरू जस्तोलाई भेट्ने त्यो मौका त हुन्थेन होइन। जे होस् गाउँघरतिर हजुर थिएन त्यति
एकदमै त्यो अब मिडियाको पनि त्यति पहुँच थिएन भनौँ न होइन।
हो, एकदमै एकदमै।
बेला, जे होस् गाउँघरतिर यस्तै घाँसपात गर्ने हजुर त्यस्तोमा गुनगुनाउँथ्यो।
मेलापात, घाँस दाउरा, दोहोरीहरू गाउनुहुन्थ्यो गाउँघरतिर?
नै मैले त त्यसरी गाइनँ। अहिले अलिअलि गीतहरू यसो रेडियो टिभीमा बज्दाखेरि ओहो फलानाले पनि गीत गाउँदो रहेछ है भन्ने छन् बरु, तर असाध्यै अलि लाज मान्ने, नगाउने, गायो भने त्यो घरमै गुनगुनाउने त्यस्तो चाहिँ थियो।
हजुर हजुर
स्कुलहरूमा कहिलेकाहीँ गाएँ।
हजुर।
अब भाइरल ठ्याक्कै केलाई केका लागि एकदमै एकदमै होइन, केका लागि कसका लागि कसरी के भनेर भाइरल हुने भन्ने कुराले महत्त्वपूर्ण कुरा राख्छ।
जस्तो हामीले पनि नानीलाई काठमाडौँसम्म लिएर आयौँ होइन।
हामी तीन भाइ बहिनी यहाँ बसेका छौँ अहिले। अब तपाईँले मलाई सोचिदिनुहोस्, एकछिन नेगेटिभ खेलिदिनुहोस्, चन्द्र शर्मा दायाँतिर पनि केटी बायाँतिर पनि केटी भनेर तपाईँले उहाँको माथि ऐश्वर्या रायको फोटो राखिदिनुहोस्, उहाँको माथि एउटा कुनै बच्चाको त्यो अब हाम्रो सलमान खानसँग खेलेको मुन्नीको फोटो राखिदिनुहोस् होइन, अनि कम्पेयर गरिदिनुहोस्, टाउको काटिदिनुहोस्, यता गरिदिनुहोस्, म भोलि पर्सि 3 दिन चट भाइरल हो।
हजुर,
गलत नेगेटिभले होइन, गलत प्रसङ्गले मैले प्रसङ्ग जोड्न खोजेको।
हजुर। तर जबरजस्ती जोड्न खोजियो होइन भन्ने कुरा हाम्रो विमलजीकै कुरामा जाउँ न।
तथापि मैले हजुरलाई एकदम हो, मैले एकदमै मैले होइन ठिक छ, यसो छ।
विमल अधिकारीको चाहिँ त्यो एउटा अभिव्यक्ति भाइरल भइरहेको छ क्या खास।
अब मैले व्यक्तिगत इङ्गित एकदमै
तपाईँ लोकदोहोरी प्रतिष्ठानको चाहिँ पूर्व अध्यक्षको हैसियतले पनि यो क्वेसन चाहिँ मैले सोध्नै पर्छ भन्ने लागेर सोधेँ।
मैले एकदमै हजुरले तपाईँले मलाई प्रश्न गर्नुभयो, मेरो उत्तर चाहिँ के छ भने कुनै अधिकारी, कुनै शर्मा, कुनै पोखरेल, कुनै तामाङ, कुनै चाहिँ अब थापातिर म नलागेर यहाँकै प्रसङ्गमा किन आउँछु भने व्यक्तिले जुन किसिमले ऊ आफू रमाइरहेछ र कुनै चिजमा उसको प्रतिभा चाहिँ प्रस्फुटन गर्नलाई कसैले कहीँबाट जहाँ कहीँबाट लिन्छ भने आज गिनिज बुकमा नाम लेखेको चन्द्रबहादुर, दाङको चन्द्रबहादुरलाई के भन्ने, अब भाइरल उहाँलाई त्यहाँ नेपालको इज्जत भयो कि त्यो भाइरल भयो त्यो होइन।
हजुर
मेरो दाङको हुनुहुन्छ उहाँ, गिनिज बुकमा नेपालको नाम सबभन्दा होचो व्यक्तिको रूपमा उहाँ लेखियो।
एकदम।
अब उहाँलाई चाहिँ के मान्छे अग्लो हुन भनेर टिका टिप्पणी गरिदिने नगरिदिने, सबैको आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्रता छ।
हजुर
बाल शोषण, अर्को शोषण, त्यो शोषण भन्ने कुरा होइन। शोषण भने के, कुनै पनि मान्छेलाई प्रयोग गरेर त्यसले त्यहाँभित्रबाट मनज्ञ आर्थिक लाभ लिएर उसले पाएन, उसले कहीँ कतै कमी कमजोरी गरेर कानुनी निकाय ढोका ढकढकायो भने त्यो शोषण हो होइन। एउटा रुकुमको एउटा बच्चालाई प्लेनमा चढाएर यस्तो प्रतिभा भएको मान्छेलाई आज तपाईँहरूले चन्द्र शर्मालाई भेट्छु, बद्री पङ्गेनीलाई भेट्छु, राजु परियारलाई भेट्छु भन्ने एउटा उसलाई उसको एउटा ड्रिम हुँदैन। बद्री पङ्गेनी राजु परियारसँग गएर एउटा दोहोरी गाउने यो बच्चाले म तपाईँलाई यही कार्यक्रममा भन्छु, 3.5 घन्टा हिँडेर नारायण रायमाझी बमबहादुर कार्यक्रमलाई नमस्कार गर्न मात्रै म 3.5 घन्टा हिँडेर कार्यक्रममा आएको छु बच्चामा।
एकदम। मैले अघि नै त्यो प्रसङ्ग निकालेको थिएँ नि नानीलाई होइन।
तपाईँको 3.5 घन्टा हिँडेर उहाँहरूले चिन्ने होइन मलाई, टाढैबाट आउनु भएको छ भनेर नमस्कार यसरी टाढाबाट गरेर म घर फर्केको कलाकार म हुँ नारायण रायमाझीहरूलाई हेर्नलाई।
नमस्कार। हजुर
आज यिनीहरूलाई तपाईँहरूले यो पहुँचमा पुर्याइदिनु भयो नि त, यो अवसर त तपाईँहरूलाई म धेरै धेरै अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
र मैले फेरि अन्तिममा भन्छु, एज वेल प्रतिष्ठान पूर्व अध्यक्षको हैसियतले, अब दुईजना भाइ बहिनीहरूको चाहिँ एउटा दाईको हैसियतले पनि र 1 वर्ष अगाडि 2 वर्ष अगाडि भोटो फटालेको हैसियतले चाहिँ कसैलाई व्यक्तिगत रूपमा टिका टिप्पणी कसैलाई
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र आज हामी अनामनगरमा आइपुगेका छौँ र खास गरी तपाईँले फिल्ममा देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। एकदमै चर्चित गायक हामीसँग चन्द्र शर्मा हुनुहुन्छ, त्यसै गरी हामीसँग एकदमै चर्चित गायिका जानुका तामाङ पनि हुनुहुन्छ र सँगै नबिना बहिनी पनि हुनुहुन्छ। नबिना बहिनी केही दिनदेखि हामी सँगै सँगै हुनुहुन्छ र नबिना बहिनीले खास गरी हाम्रो चन्द्र दाजुलाई चाहिँ भेट्न एकदमै ठुलो मन गरेको थियो र आज चन्द्र दाजुलाई भेट्नको लागि नबिना बहिनीलाई हामीले अनामनगरसम्म लिएर आएका छौँ र यो भेटलाई अलिकति सुखद बनाऊँ भन्ने हिसाबले यो भिडियो पनि यतिखेर हामी निर्माण गर्दैछौँ। कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहोला म यो अनुरोध गर्दै अब भने म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
thank you so much.
धेरै धेरै धन्यवाद। कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद, नमस्कार पनि।
धन्यवाद सर।
नानु तपाईँबाटै गएँ है।
हजुर
आज एकदमै तपाईँले चन्द्र दाजुलाई पनि, उहाँ त लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ केन्द्रीय अध्यक्ष, पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर
उहाँसँग आज तपाईँको भेट भएको छ, तपाईँले भेट्न पनि चाहनु भएको थियो है, कस्तो कस्तो लागिरहेछ ल भनिदिनुहोस् त।
हजुर, एकदम खुसी लागिरहेछ। अनि हाम्रो दिदी पनि आउनुभएको छ, दाइ पनि आउनुभएको छ, एकदम खुसी लागिरहेछ।
एकदम खुसी छु।
खुसी हुनुहुन्छ नि होइन?
हजुर
तपाईँलाई धेरैजनाले साथ, सपोर्ट, हौसला, माया होइन सबै दिइरहनु भएको छ है, खुसी लाग्छ नि।
हजुर हजुर, एकदम खुसी लाग्छ।
थोरै अब म दाजुसँग जान चाहन्छु। नानीले एकदमै हजुरसँग भेट्ने मन गरेको थियो र हजुरले पनि एकदमै अब नानुलाई भेट्नको लागि उत्सुक पनि हुनुभयो, नानुले भेट्न चाहिरहेको छ भन्ने हामीले खबर गरिसके पछाडि होइन, कस्तो लाग्यो? यो भिडियोहरू हेर्न भ्याउनु भएको थियो नानुको भिडियोहरू?
सबभन्दा पहिला नानुलाई हाम्रो लोकदोहोरी क्षेत्रमा म welcome गर्न चाहन्छु, स्वागत पनि छ।
हजुर धन्यवाद।
मलाई विशेष गरी मैले हजुरको अस्ति हाम्रो दोहोरी गीत प्रतिष्ठानका निवर्तमान अध्यक्ष बद्री पङ्गेनीजीले हामी एउटा अवार्ड फङ्सनमा थियौँ।
हजुर
त्यसपछि मलाई बाहिर हामी सँगै बसिरहेको बेलामा मलाई एकजना बाहिर नानी भेट्न आएको छिन्, अनि रुकुमकी नानी, तपाईँ हाम्रो पनि निकै कुरा गर्ने, तपाईँ हामीलाई पनि सबैलाई चिन्ने, अनि म फलान फलानलाई भेट्छु भनेर आएँ कि म एकछिन बाहिर गएर भेटेर चाहिँ आउँछु भन्नुभयो। अनि उठेर बाहिर गएपछि पछि उहाँलाई लिएर आउनुभयो नाचघरमा नानीलाई।
हजुर
अनि चाहिँ बसिसकेपछि एकछिन गफगाफ भयो यताउता भयो। पछि उसलाई बहिनीले चाहिँ जे तरिकाले उसको पछिल्लो समयको प्रस्तुति, उसले इन्द्रेणीमा यस्तो गीत गायो, उसले यस्तो भन्यो, दोहोरी यसरी गाउँछ भनेर चाहिँ मलाई चाहिँ ब्रिफिङ गर्नुभयो।
एकदमै
मैले ठ्याक्कै अब उसको गायकीकोपन उसको सर्च गरेर मैले हिजो मात्रै यो खबर पाएँ। आज तपाईँहरूले प्रत्यक्ष रूपमा हजुरसँग यसरी भेटघाट भयो, मैले ठ्याक्कै गएर चाहिँ सर्च गरेर हेर्ने अवसर चाहिँ पाएको छैन, किनभने मैले फेरि ठ्याक्कै अब हेरिसकेँ भन्दा भनौँला, ताहीले फेरि के के कुराहरू म चुकौँला होइन।
हजुर हजुर
तर सम्भवतः नानीलाई फेरि मेरो गाउँठाउँको विशेष गरी भन्दा पनि मैले अहिले आउँदा साथै उसले मलाई यति थियो त्यति थियो भनेर हाम्रो भाषा बोल्दाखेरिको एक खालको माया जिन्दगीमा हुन्छ हेर्नुहोस् होइन।
हजुर
एउटा किनभने एकदमै दाङ रुकुम त तपाईँको हाम्रो सबै चल्छ, बोलीचाली भाषा अब सबै कुरा चल्ने हो, तत्कालीनको राप्ती अञ्चल हो होइन।
हजुर तपाईँ दाङको पर्नुभयो होइन? एकदमै हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पनि उसको जे खालको प्रगति मैले सुनेको छु, आज म उसलाई अब पछ्याउँछु पनि, हेर्छु पनि, एकछिनपछि दोहोरी पनि गाउँछु र म उज्जवल भविष्यको पनि कामना गर्छु नानीको।
हजुर धन्यवाद।
हजुरले हेर्न भ्याउनु भएको थियो नानुलाई?
थिएन, तर आज इन्ट्रोडक्सन भयो बल्ल यहाँ आएर।
हजुर
अब हेर्छु नानुको, खुसी लाग्यो भेट भयो।
हजुर तपाईँ पनि आफ्नोमा मिठो गीत गाउनुहुन्छ होइन?
उज्जवल भविष्यको लागि मेरो पनि धेरै शुभकामना।
तपाईँहरूको पछिल्लो एउटा उखुगुलियो गीत पनि आएको छ दाजुको र तपाईँको होइन,
हजुर हजुर
एकदमै
यो विषयमा पनि म अलिक पछि कुरा गर्छु। नानु भनेपछि दाजुले त एकदमै धेरै माया गर्नुभएको छ हजुरलाई होइन, के भन्नुहुन्छ ल भन्नुहोस्, केही गीत बनाउनु भएको छ दाजुसँग भेट हुँदाखेरि यस्तो गीत गाउँथेँ भन्ने कुनै त्यस्तो छ?
हजुर हजुर। मनको तिर्खा पानीले मेटेर खुसी लाग्यो, दाइ दिदी भेटेर झ्यालमा पर्दछ, नहेर
झ्यालमा पर्दछ
नहेर त्यसरी माया सर्दछ, हामीले मेटेर खुसी लाग्यो, दिदी भेटेर झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
त्यसरी माया सर्दछ, पानीले मेटेर खुसी लाग्यो, दाइ दिदी भेटेर झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। हजुर यही हो।
भनेपछि धेरै खुसी लाग्यो, खुसी हुनुहुन्छ नि होइन?
हजुर एकदम खुसी छु।
तपाईँ दोहोरी गाउन पनि तयारी हुनुहुन्छ नि दाजुसँग होइन?
हजुर
हो र?
हुन्छ, यो थोरै अहिले हामी दोहोरी पनि गाउँला होइन, म थोरै उहाँहरूको एउटा नयाँ गीत आएको छ अहिले पछिल्लो समय, त्यो गीतको विषयमा कुरा गर्छु, त्यसपछि फेरि तपाईँसँग पनि जोडिन्छु है।
हजुर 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 एकदम।
चन्द्र सर, अब तपाईँहरूको गीत आएको छ होइन, फिमेल भोकलमा उहाँको छ, मेल भोकलमा हजुरको छ, उखु गुलियो होइन, यो गीत पनि अहिले दर्शकहरूले रुचाइरहनु भएको छ, खास गरी खेम सेन्चुरी युट्युब च्यानल मार्फत चाहिँ आएको रहेछ होइन, मैले पनि हेरेको थिएँ।
एकदमै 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 हो, एकदमै एकदमै एकदमै।
यो गीतको विषयमा पनि केही भनिदिनुहोस् न।
सबभन्दा पहिला हजुर जस्तो सञ्चारकर्मीहरूले हेरेर अब यस्तो प्रतिक्रिया राखिदिनु भयो, हामीलाई त्योभन्दा ठुलो खुसी केही पनि हुँदैन। त्यसको लागि तपाईँलाई मेरो तर्फबाट, बहिनीको तर्फबाट तपाईँ सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी यही क्षेत्रमा छौँ, कर्म गरिरहेछौँ। विशेष गरी बहिनी नेपाली गीत सङ्गीतमा अलिक छोटो समय मभन्दा पछाडि आउनुभए तापनि उहाँका पनि आफ्नै खालका केही चर्चित गीतहरू छन्, चाहे तामे करुवाहरू होस्, चाहे दर्शन ढुङ्गादेखि लिएर थुप्रै गीतहरू, चाहे रमेश विजीका सङ्कलनहरू उहाँले गाउनु भएको छ। पछिल्लो समयमा चाहिँ एउटा टिम एउटा जुर्यो। खासमा चाहिँ म पनि खेम सेन्चुरीसँगको पहिलाको एउटा सहयात्रा बाछीले धान खायो केही गीतहरू खेमसँग गरिसकेपछि एउटा गीतहरू अब गर्नुपर्छ भन्ने थियो। एक वर्ष तपाईँ हामी सबैलाई कोरोनाले थला पारिहाल्यो होइन।
एकदम
त्यसपछि बिस्तारै बिस्तारै अब गीतहरू गर्नुपर्छ भन्ने जमर्कोमा पनि थिएँ। बहिनी पनि ठ्याक्कै त्यस्तै त्यस्तै जमर्कोमा हुँदाखेरि एउटा टिमको चाहिँ खडा गरौँ न त भन्ने क्रममा खेम सेन्चुरीले त्यसको चाहिँ लय बनाउनु भयो। त्यसपछि उहाँहरूको पहिल्यैदेखि एउटा टिम छ नेत्र अर्यालजी, जो उहाँहरूसँगै काम गर्नुहुन्छ, त्यो नेत्र अर्यालजीले शब्द लेख्नुभयो।
हजुर
अनि त्यसपछि मलाई चाहिँ विशेष गरी बहिनीले त्यो एउटा बहिनीको नामको एल्बम हो त्यो, जानुका तामाङको प्रस्तुति भनेर। त्यसपछि बहिनीले मलाई चाहिँ दाइ एउटा दुई भाइ बहिनी एउटा सहकार्य गरौँ न त भन्ने खालको किसिमले बहिनीले पनि प्रस्ताव गर्नुभयो र हामी त्यो टिममा जोडिन पुग्यौँ। समग्र रूपमा अब
भनेपछि तपाईँहरूको दुईजनाको पहिलो सहयात्रा हो यो?
एकदमै हामी दुईजनाको पहिलो सहयात्रा हो।
हजुर
योभन्दा पहिला खेम सेन्चुरीको ब्यानरमा चाहिँ बहिनीले धेरै कामहरू चाहिँ गर्नुभएको थियो र हामी दुई भाइ बहिनी चाहिँ यसचोटिको पहिलो काम हो यो।
हजुर,
अब आशा छ हजुरहरू सबैले मन पराइदिनु भएको छ, ठिकै छ होइन। एउटा गीत सङ्गीतमा लागेर कर्म गर्ने क्रममा सबभन्दा टिमवर्क हो। अब यसमा कस्तो रहेछ भन्नुहुन्छ भने कहिले कहिले म लामो समय दोहोरी साँझमा पनि गीत गाएँ होइन। मलाई त्यहाँ कस्तो लाग्थ्यो भने अब वेटरले मात्रै राम्रो सर्भिस दिएर पनि नहुने, स्टेजमा पनि राम्रो दोहोरी गाउनु पऱ्यो होइन।
एकदमै, हजुर,
अनि दोहोरी मात्रै गाएर पनि नहुने, वेटर दिएर पनि नहुने, फेरि खाना अलिकति चर्को भयो भने त्यो खानाको कम्प्लेन पनि हुने फेरि होइन।
एकदमै,
कुनै एउटा चिज पूर्ण हुनलाई सबै चिजको तालमेल मिल्न पर्दो रहेछ। वास्तवमा अघि तपाईँ हामी अनौपचारिक रूपमा पनि चाहिँ छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ, प्रशंसा गऱ्यौँ। खेम सेन्चुरी पनि एउटा कलाकार, साँच्चै उहाँले अभिनय त हिजो गर्नुभएको थियो, रुनी धुनी त उहाँको हेरिरहेको थियो पनि, खेम सेन्चुरीले नृत्य पनि गर्छन् है भन्ने खालको चाहिँ खेम सेन्चुरी डान्सर पनि हो है भन्ने खालको गीत उहाँले त्यो आफ्नो कला यहाँ डान्स चाहिँ उहाँ प्रस्तुत गर्नुभएको छ।
हजुर,
त्यसको लागि हाम्रो सुनिल छेत्रीजीलाई म एकचोटि सम्झन चाहन्छु, जसले चाहिँ अत्यन्तै परिमार्जित तरिकाले अत्यन्तै मिहिनेत गरेर खेमजीलाई चाहिँ नचाउनु भयो होइन। कहिले कहिले चाहिँ कस्तो लाग्छ भने अब हजुरले अहिले फ्याट्टै दोहोरी गाइदिएपछि मलाई अनौठो लाग्छ कि होइन, अब मैले यो माइक छोपेर हजुरसँग केही कुरा सोधेँ भने हजुरलाई अनौठो लाग्छ होइन।
एकदम एकदमै,
त्यसले गर्दा हाम्रो परिकल्पनाभन्दा बाहिरको चिजहरू आयो भने त्यो अनौठो लाग्छ। अब समग्रमा गीत राम्रो बनाएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर। अब दाजुसँग तपाईँ चाहिँ कसरी यो मतलब दाजुलाई नै यो गीतमा चाहिँ दाजुसँगै नै मैले मेल भोकल चाहिँ दाजुकै राखौँ अथवा दाजुसँगै जोड्यौँ भन्ने चाहिँ तपाईँलाई कसरी भयो?
दाइसँग अहिलेसम्म गरेको थिएन नि त, दाइसँग गर्ने एउटा मन थियो पहिल्यैदेखि, एकदमै पहिल्यैदेखि जोडिन मन थियो।
हजुर
अनि प्लस खेमजीको सिर्जनाहरू पनि मन पर्थ्यो, उहाँसँग पहिला पनि हामी सहकार्य गरिरहेको।
हजुर,
अनि यसपालि चाहिँ त्यो मौका जुरो जे होस्।
भनेपछि यसपालि दाजुसँग नै एउटा केही काम फरक काम गरौँ, दाजुसँगै गरौँ भन्ने चाहिँ।
हजुर, सहकार्य गर्नु, हजुर एकदम सुरुदेखि नै दाइसँगै गर्ने।
हजुर, तपाईँ खास गरी काठ क्षेत्रको हुनुहुन्छ तपाईँ त होइन, नुवाकोट भने पछाडि खास काठ क्षेत्रको पनि काठे गीतहरू चाहिँ गाउनु भएको चाहिँ छैन के छ?
हजुर एकदम, हो हो। छैन, यस्तो भयो अब सुरुदेखि नै यस्तै गीतहरू, पश्चिमेली गीतहरू प्रायः यस्तै गीतहरू चाहिँ गाइरहेको भएर होला।
हजुर,
मनपर्छ, मन पर्नलाई आफ्नो व्यक्ति र धेरै सुन्छन्।
भनेपछि तपाईँको काठे गीत चाहिँ आएको छैन त्यसो भए काठ क्षेत्र कतिवटा जति गीत गर्नुभएको अहिलेसम्म?
काठे गाएको छैन अहिलेसम्म। अहिलेसम्म मेरो लगभग 40 वटा भन्दा माथि भयो होला।
40वटाभन्दा माथि गर्नु।
हजुर।
दाजुको त धेरै गीतहरू छन् होइन, हामी अब एकदमै त्यो बच्चा हुँदा पनि धेरै सुनिन्थ्यो। त्यसपछि म आफै रेडियोमा प्रोग्राम चलाउँदाखेरि त्यो बेला पनि म धेरै त्यो गीत हजुरको गीत बजाउँथेँ होइन। तपाईँको गीतसँग त म धेरै फ्यामिलियर छु है।
धन्यवाद, thank you.
तर सानो नानीहरू चाहिँ अलि अलि यो पछिल्लो समय अलिक कम भएको हो कि यो खास के हो?
हो, कस्तो यस्तो भयो, अब समय परिस्थिति कस्तो आइदियो भन्नुहुन्छ भने मेरो छोरीले लगभग लगभग यो पछिल्लो समयको युट्युबको डिजिटल मार्केटको जुन प्रविधि नआएको भए लगभग लगभग नारायण रायमाझी, इन्द्रजीसीहरू, अग्रज गायकहरू, बिमा कुमारी दुराहरू, लक्ष्मी नेउपानेहरूलाई नचिन्ने अवस्था आइसकेको थियो होइन।
हजुर
एउटा म लोकदोहोरी गायक एउटा कलाकारको बच्चा बच्चीले मेरा अग्रजहरूको गीत लगभग लगभग नचिन्ने नसुन्ने भनेको त्यो एकदम अनौठो कुरा हो हेर्नुहोस् होइन। अब जस्तो उनीहरूलाई स्वाभाविक रूपले नानुको बसाइ रुकुममा छ होइन, उसको पहुँच भनेको अब रेडियोबाट आउने, टेलिभिजनबाट आउने चिज बाहेक सम्भवतः भर्खर भर्खर अब डिसोमहरू जान लाए, यताउता जान लाए होइन।
हजुर, एकदमै एकदमै।
अब नत्र भने उनीहरूले रेडियोबाट सुनेर गाउँघरमा प्र्याक्टिस गर्ने कुराहरूलाई स्वरै सुनिहाले पनि मान्छे चिनिन्न होइन। होला अब उसले चाहिँ काठमाडौँमा पछिल्लो समयमा ऊ 7-8 कक्षामा पढ्ने भएर युट्युब स्युट्युब सबै चलाउने भएर हामीलाई चिन्ने कुरा फरक पाटो हो। तर एउटा जेनेरेसनको ग्याप चाहिँ हजुरले भने चाहिँ एउटा जेनेरेसनको ग्याप चाहिँ छ। तर पछिल्लो पुस्ताको खुसी चाहिँ कहाँनिर लाग्छ भने जसले जसरी जहाँबाट जस्तो कर्म गर्नुभए पनि ऊ बहिनी हिजो इन्द्रेणीमा गएर गाउनुभयो, आज तपाईँ हामी एकछिनपछि दोहोरी गाउँछौँ, अब कमला घिमिरे आयो, अर्को हाम्रो चाहिँ आयुष्मा बहिनी आयो, आयुषा गौतम आयो होइन, अर्को बहिनी थुप्रै रबिना बस्यालहरू आए।
आयुषा गौतम
एउटा कुरा सत्य चाहिँ के हो भने कसले कहाँ कसरी कुन प्रायोजनका लागि जसले जहाँ जसको टिका टिप्पणी गरे तापनि एउटा सत्यता कुरा के हो भने जब जब पछिल्लो समयमा बच्चाहरूले दोहोरी गीत गाए नि, त्यसपछि बच्चा बच्चीहरूले पनि घर घरमा दोहोरी हेर्ने ट्रेन्ड चाहिँ बढ्यो एकदम।
एकदमै कार्टुन हेर्ने बच्चाहरूले पनि दोहोरी हेरिरहेको हामी चाहिँ पाउँछौँ होइन।
त्यो कुरा चाहिँ होइन भयो नि। पछिल्लो समयमा पनि केही समय कमला घिमिरे देखेपछि, अब यिनीहरू देखेपछि, अर्को देखेपछि त्यो बच्चाहरूले चाहिँ अहिले दोहोरी सर्च गरेर दोहोरी हो, त्यो चाहिँ एकदमै खुसीको कुरा हो होइन।
त्यो भनेको चाहिँ यो एउटा हाम्रो संस्कृति जोगाउनको लागि पनि एउटा होइन बच्चाहरूले।
एकदमै एकदमै कति हो कति हो होइन। तपाईँको जेनेरेसन ग्याप भइसकेको थियो, लगभग अब इतिहासका कुरा अब धेरै लामो नगरौँ।
हजुर
अब 46 साल 39 सालदेखि दोहोरी प्रतियोगिताको वास्तवमा सुरुवात भएको पाइन्छ। त्यसपछि बौद्धलाई आइसकेपछि दोहोरी सुरु नै भएन। एकचोटि 53 सालपछि हजुरको कम्पिटिसन भयो। 53 सालपछि कम्पिटिसन हुँदै गर्दाखेरि फेरि मिडियाको पहुँच भएन। अहिले पछिल्लो समयमा आएर नै जब जब युट्युबहरू डिजिटल मार्केट आइसकेपछि लाइभ दोहोरीको मार्केट बढेको हो, नत्र त बिचको दूरी त लगभग लगभग सकिसकेको थियो।
एकदमै एकदम
तर बाल गायिकाहरूले जो आए, जो आउनुभयो, म सबैलाई शुभकामना दिन चाहन्छु। अब कसले कसका बारेमा हेर्नुहोस् के बोलिदिन्छ, के के भनिदिन्छ, त्यो फरक पाटो हो। हामी त्यतातिर विश्लेषणतिर नलागौँ होइन। सबैले आफ्नो आफ्नो कर्म गरेका छौँ, सबैले आफ्नो आफ्नो ठाउँमा सबै सक्षम हुनुहुन्छ। कोट्याउँदै जाने हो भने कहीँ न कहीँ एउटा न एउटा खोट सबैको हुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि म चाहिँ यो मैले अन्त पनि मैले भन्ने गरेको छु, समग्र रूपमा जसले जस्तो नानु काठमाडौँ आयो होइन, अब ऊ गाउँ जाँदा एउटा कलाको एउटा बच्चा बच्चीहरूको प्रतिनिधित्व त भयो नि त होइन।
एकदमै
उसले अब स्कुलमा गएर गाउँछ क्या यो गीत, उसले युट्युबमा स्कुलमा हेर न मेरो युट्युबमा यही भनेर कति विद्यार्थीले हेर्छन्, त्यसपछि ती बच्चाहरूले दोहोरी सुन्छन् होइन।
एकदम। हजुर,
त्यो चाहिँ त्यो विकास चाहिँ भयो, यो निरन्तरता भयो भने हामीलाई अत्यन्तै खुसी लाग्छ।
भनेपछि यो साना साना पुस्ता नै भनौँ न होइन, यो भर्खरै आउँदै गरेका पुस्ताहरूले चाहिँ यो लोकदोहोरीलाई अथवा हाम्रो लोक भाका यो संरक्षणको लागि उनीहरूको पनि अब योगदान चाहिँ एकदमै।
एकदमै ठुलो छ, ठुलो हजुरको। अब यसको क्रेडिट भन्छु नि मैले होइन, कसैले अब हिजो कसैले टेलिभिजनमा कार्यक्रम चलाउनु भयो, त्यो टेलिभिजन कार्यक्रम लोकदोहोरी चलाउनुभन्दा पहिला पनि दोहोरी थियो, तर उहाँहरूले आजभोलि बोलिदिनुहुन्छ मेरो कारणले दोहोरी आएको हो भनिदिनुहुन्छ।
हजुर
अब कसैले व्यापार गर्न सुन्धारामा दोहोरीसँग रेस्टुरेन्ट खोल्नुभयो, त्यहीबाट बालबच्चा पाल्नुभयो, त्यहीबाट काठमाडौँमा घर गर्नुभयो, उहाँ लोक संस्कृति जगेर्ना गरे भन्नुहुन्छ, तर कहिले मैले व्यापार गरेँ भन्नुहुन्न होइन, यो कहिले मैले व्यापार गरेँ भन्नुहुन्न क्या। अब यो कसको क्रेडिट कसले लिने भन्ने कुरा आफ्नो ठाउँमा छ।
हजुर,
समग्र म फेरि पनि भन्छु, बच्चा बच्चीहरूको आगमनले दोहोरीको क्षेत्रमा आगमनले अत्यन्तै राम्रो भएको छ। म मात्रै धेरै बोले क्या, यता पनि सोध्नु, यता पनि सोध्नु होइन
भनेपछि अहिले होइन, अब एउटा गीत सुनौँ तपाईँहरूको अहिले यो उखुगुली यो गीत सुनौँ होइन, त्यस पछाडि फेरि अरू कुरालाई जोडौँला, किन भन्दा हामीले कुराकानी भन्दा पनि
ल, हामी एकछिन गाउँ नि त बहिनी। त्यसो भए धन्यवाद हजुरलाई। हामी एकछिन, मलाई तिमीले साथ दिनुभयो, तिमी मतिर है है त, हामी दुईजना म यहाँ।
अच्छा अच्छा।
देखेपछि मुहारै झलमल, जम्की बसम भएमा अलमल, उखु गुलियो हे बहिनीको मायाले संसार भुलियो। मुहारै झलमल झम्की बसम भएमा अलमल, उखु गुलियो हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे रातो बर्खो ओढेर सपक भेट भएबेला बसाउन थपक उखु गुलियो। हे दाइ तिम्रो मायाले संसार भुलियो, ओढेर सपक भेट भएबेला बसाउन थपक उखु गुलियो।
र थपक रात बेला बसाउन थपक उखु गुलियो हे बहिनीको मायाले संसार भुलियो, हे दाइ तिम्रो मायाले संसार भुलियो।
हे दाइ तिम्रो मायाले संसार भुलियो, संसार भुलियो।
हे जानुकासँग गरेर बात बस्न मन छ सात दिन सात रात उखु गुलियो हे बहिनीको मायाले संसार भुलियो।
ल है
हे गरेर बात बस्न मन छ सात दिन सात रात उखु गुलियो हे बहिनीको मायाले संसार भुलियो, हे बहिनीको मायाले संसार भुलियो।
हे आशै गरौँ भर छैन पार्नु, मार्लान् दाजु भाउजूले होस गर्नु उखु
ल है
गुलियो हे बहिनी मायाले संसार भरियो,
गुलियो। हे दाइ तिम्रो संसार भुलियो, भर छैन
पर्नु मार्लान् दाजु भाउजूले होस गर्नु उखु गुलियो हे दाइ तिम्रो मायाले संसार भुलियो, हे दाइ तिम्रो मायाले संसार भुलियो।
मार्लान् दाजु भाउजूले होस गर्नु उखु गुलियो। हे दाइ तिम्रो संसार भुलियो,
ल, निकै निकै मिठो, निकै मिठो। यो खास यहाँ यो के दाजुबहिनीको कुरा हो कि अथवा यो चाहिँ पहिला दाजुबहिनी भएर त्यसपछि पछि प्रेम प्रेमिका हुने कुरा हो कि, यो गीतमा म अलिकति कन्फ्युज चाहिँ भइरहेको छु है खास।
यस्तो छ नि, कस्तो कस्तो राम्रो कुरा गर्नुभयो क्या तपाईँले त। कस्तो छ भने जस्तो अब केटाहरूले चाहिँ झ्याप्पै अलिअलि पछि पछि केही हल्का आशावादी भइन्छ भनेर झ्याप्पै दिदी नाता लाउन नि त केटीहरूलाई होइन। त्यही भएर सबैले भन्ने चाहिँ पहिला बहिनी नै हो होइन, बहिनी के छ, बहिनी सन्चै हुनुहुन्छ भनिन्छ।
हजुर।
त्यही भावमा चाहिँ बहिनी बहिनी भनिसकेपछि त्यो बिचबाट हिँडेपछि पूर्वतिर पनि जान पाइयो, पश्चिम पनि जान पाइयो भनेर चाहिँ त्यो मार्ग गरेको खासमा हजुरले एकदम राम्रो कुरा गर्नुभयो।
ए भने पछाडि
पछि मायाप्रीतिमा जान्छ गीत सङ्गीत चाहिँ अब गयो पनि मायाप्रीतिमा गयो।
जान्छ। हजुर,
तर मैले भन्दै आएको छु कस्तो छ भने मान्छेको स्वभाव आफ्नो आफ्नो हुन्छ। बहिनी चाहिँ अत्यन्तै शालीन, थोरै बोल्ने, अब कतिपय रूपमा को मान्छेले कहिले कहिले कस्तो प्रस्तुति अलिकति चटपटे चटपटे गायिकाहरू पनि हाम्रो भाइ बहिनीहरू छन् नि त, त्यस्तो बहिनीहरूले प्रस्तुत हुँदाखेरि त्यस्तै रमाइलो रमाइलो हुन्छ।
एकदम
तर उहाँको स्वभाव चाहिँ अलिकति सिरियस भएको हुनाले एकदम हृदयको बहिनी हो, त्यो मायाप्रीतिको बहिनी भन्दा पनि एकदम हृदयको बहिनी कुरै छैन।
एकदम एकदम मिठो गीत छ। अब यो दर्शकहरूले कतिले त हेरिसक्नु भएको छ, कतिले हेर्न भ्याउनु भएको छैन भने चाहिँ युट्युबमा गएर सर्च गरेर खेम सेन्चुरी मार्फत आएको छ होइन, हेरिदिनु होला, हामी यो अनुरोध गर्न चाहन्छौँ।
एकदमै खेम सेन्चुरी युट्युब च्यानलबाट यो गीत हामीले चाहिँ बजारमा ल्याएका छौँ, यहाँहरूले माया पनि गरिदिनु होला।
नानु, तपाईँसँग जोड्यौँ है एकछिन, कस्तो लाग्यो अब दाजु दिदीले यसरी होइन दोहोरी गाउनुभयो, यो सुनिरहँदा तपाईँलाई कस्तो लाग्यो लाइभ हेरिरहँदा?
हजुर। हजुर। हजुर, एकदम खुसी लाग्यो। दाइ दिदीले राम्रो गीत गाउनुभयो, एकदम खुसी लाग्यो।
तपाईँले पनि साथ दिइरहनु भएको थियो नि है?
अनि
हजुर।
तपाईँ पनि गाउने हो?
मतिर थियो नि त हो होइन,
हजुर।
तपाईँ पनि दाजुसँग दोहोरी गाउने हो?
हजुर।
ल है त, ल है त,
मैले सक्दैन होला
होइन, मैले
र
ल के सुरु गर्ने हो?
अब यहीँ पनि हेर्नुहोस् न कस्तो छ भने जस्तो अब उनीहरूको कन्फिडेन्ट क्या होइन, हामी त्यो देख्न सक्छौँ नि त। दर्शक महानुभावहरूलाई म के कुरा जानकारी गराउन चाहन्छु भने उनीहरू गाउँबाट आएर काठमाडौँमा यति धेरै क्यामेराको अगाडि तपाईँ अब एउटा सम्मानित व्यक्तित्वले एउटा रेस्पेक्टेड मान्छेले प्रश्न सोधिरहनु भएको छ, तर उनीहरूको कन्फिडेन्टको लेभल होइन, यो भनेको सिकाएर हुने कुरा होइन, कति यो गड गिफ्टेड कुरा हो। म त्यो पहिला मैले फेरि पनि नाम जोड्न चाहन्छु, त्यो कमला घिमिरे बहिनीको उसको दोहोरीको शब्द चयन त बिचरा 8 कक्षामा पढ्ने विद्यार्थीले अब डिप्लोको चाहिँ प्रश्न पेपर त कसरी पास गर्न सक्छ र 11 12 कसरी सक्छ र यिनीहरूले होइन।
एकदम
स्वाभाविक रूपले रस्व दीर्घ भन्दा नानी पानी नमिल्ने कुरा ठिकै हो, तर त्यो बेला पनि मैले एउटा शब्द भनेको थिएँ, कन्फिडेन्ट लेभल चाहिँ गड गिफ्टेड हो क्या, जे यिनीहरूले पाउँछन् नि हँसिलो भएर, त्यसको पनि म सम्मान गर्छु मेरो बहिनीलाई
हजुर।
हजुर, धन्यवाद।
एकदमै। प्लिज ल अब दोहोरी गाएपछि के भएको गाउनु त
ल
झ्यालमा पर्दा
हो र मनपर्छ त्यो गीत?
हजुर, एकदम मनपर्छ।
हो, कसको गीत हो त्यो?
कसको गीत हो थाहा छ?
खिम सेन्चुरी।
ए यो हामीले गाएको गीत पनि उखुगुले पनि खेम सेन्चुरीले बनाएको हो
आहा, ल
हजुर, एकदम।
त्यो पनि। ल त्यसो भए हजुरले उठाउनुहोस् त ल। अब त हामी दुईजना एकातिर हुन्छ नि त, हजुर एकातिर
होइन
म छु नि त फेरि उता नि, डराउनु पर्दैन।
जस्तो हुन्छ नि यता हुन्छ नि त।
होइन, हजुरले उठाउनुपर्छ।
ल अब हजुरले होइन, हजुरले उठाउनुपर्छ ल। नहेर त्यसरी माया सर्दछ,
त्यसरी माया सर्दछ, हे गाउँभरि नि हजुरकै कुरा भो, दाइलाई भेट्ने सपना पुरा भो, झ्यालमा
आहा,
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, हजुरको
पर्दछ, नहेर त्यसरी माया सर्दछ, हजुरकै कुरा भो, दाइलाई भेट्ने सपना पुरा भो, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे यस्तो राम्रो रहेछौ नि के जानु मेरो तिमलाई आशीर्वाद छ सानो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, रहेछौ नि के जानु मेरो तिमलाई आशीर्वाद छ नानो झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे घरमा खाना छिटै नै पागोस् है, दाइले दिएको आशीर्वाद लागोस् है, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, छिटै नै पाकोस् है, दाइले दिएको आशीर्वाद लागोस् है, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे आफ्नै सोच साथैमा छु म बनानु नजाऊ भोरुकुमा झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, साथैमा छु म बनानु नजाऊ है रुकुमा झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ल है, आमा बाबा छ नि त रुकुम है।
ए जो पातेलाई गाउँघरमा लाग्दिन, आमा दाइलाई भुल्न त सक्दिन, झ्यालमा
आहा, ल
ल है।
पर्दछ, नहेर त्यसरी माया सर्दछ, घरैमा लाग्दैन आमा दाइलाई भुल्न म सक्दिन, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
नहेर त्यसरी माया सर्दछ, घरैमा लाग्दिन आमा दाइलाई भुल्न त सक्दिन झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। हे मनी भेट्छु रुकुमै झरी आउनु है त एसएलसी पास गरी झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, रुकुमा झरी आउनु है त एसएलसी पास गरी झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्द, नहेर त्यसरी माया सर्दछ।
ल है,
हे दिदको हातमा त्यो रातो चुरा छ, अर्को सालमा यहाँ आउने कुरा छ, झ्यालमा पर्दछ, नहेर
एसएलसी कहाँ कुर्ने होइन?
नहेर त्यसरी माया सर्दछ,
त्यसरी माया सर्दछ, त्यो रातो चुरा छ, अर्को सालमा यहाँ आउने कुरा छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर
8 कक्षामा आउने कुरा छ।
रे माया सर्दछ।
त्यसरी माया सर्दछ।
हे नानु तिमलाई गीत गाउने रहर छ, चन्द्र दाईले जे भन्यो त्यही गर्छ, झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ, गीत गाउने रहर छ, चन्द्र दाईले जे भन्यो त्यही गर्छ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्द, नहेर त्यसरी माया सर्दछ।
ल है,
हे सधैँ म त अगाडि सर्छु नि, अबदेखि दाइकै भर पर्छु
ओके
ल है,
नि, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, अगाडि सर्छु नि, अबदेखि दाइकै भर पर्छु नि, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, अगाडि सर्छु नि अबदेखि दाइकै भर पर्छु नि, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
के सक्यो?
सक्यो?
सक्यो त है।
सक्यो कि के हो? तिमीले जित्यो।
होइन
ल
अब बहिनीले जित्यो, मेरो बहिनीले।
होइन होइन होइन, मैले होइन, तपाईँले जित्नु भएको छ नि, मैले जितेको
एकदमै फेरि पनि
होइन,
छैन है।
भन्छु,
दाजुले जित्नु भयो, मन जित्नु भयो नि त होइन? होइन,
मैले राम्रो भनेको, गीतमा राम्रो भनेको तिमीलाई अनुहार होइन, तिम्रो गायकीको पनलाई, बोलीचालीलाई, तिम्रो क्षमतालाई होइन, त्यो राम्रो भनेको एकदमै कन्फिडेन्ट, एकदम thank you.
हजुर हजुर हजुर, एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
फेरि पनि धन्यवाद छ मेरो बहिनीलाई।
हजुर,
ल भनेपछि खुसी लाग्यो नि।
एकदम खुसी लाग्यो।
आज फेरि अर्को एउटा धोको पुरा भयो होइन?
हजुर।
जसले यो है राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ केन्द्रीय अध्यक्ष जस्तो एउटा गरिमामय पदमा रहेर आफ्नो कार्यभार सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको एकजना हस्तीसँग, लोकदोहोरीको हस्तीसँग तपाईँ आज यसरी अन्तर्वार्ता दिँदै हुनुहुन्छ होइन?
हजुर, एकदम खुसी लागेको छ।
Thank you नानी।
यो क्षण भनेको सबैले पाउने क्षण होइन कि, मैले हिजो पनि भनेको थिएँ नि, एउटा फोटो खिच्न पाए मात्र पनि हुन्छ भन्ने कतिलाई लागिरहन्छ।
हजुर हजुर, एकदम
तपाईँ त एउटै फ्रेममा बसेर अन्तर्वार्ता दिइरहनु भएको छ है।
एकदम खुसी लाग्छ मलाई।
यसलाई चाहिँ एउटा अवसरको रूपमा तपाईँले ग्रहण गर्नुहोला है, हामी यो पनि कामना गर्न चाहन्छौँ। केही छ दाजुलाई सोध्नुपर्ने, भन्नुपर्ने, दाजुसँग भेट भयो भने यस्तो भन्छु भन्ने लागेको त्यस्तो केही छ?
केही छ?
त्यस्तो केही छैन, अब दाइसँग भेट भयो, दिदीसँग भेट भयो, एकदम खुसी छ। त्यस्तो अब म भोलि घर फर्किने अनि अर्को सालदेखि आउँछु।
अब कहिले आउनु काठमाडौँ? अब अर्को साल यतै काठमाडौँ बस्ने गरेर आउने नि त।
हजुर
ल अब अर्को साल काठमाडौँ बस्ने गरेर आउनुपर्छ। यो बिचमा पनि हाम्रो कुरा हुन्छ।
हजुर।
सबभन्दा पहिला सरहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी मैले भने एउटा हामी हुन त उनीहरूलाई प्रकाश सपुतलाई भेट्न रहर, कुलेन्द्र विश्वकर्मालाई भेट्न रहर, रामजी खानलाई भेट्न रहर, लोकदोहोरीको सेलिब्रेटीहरू जो जो भाइहरू पुष्कल शर्मालाई भेट्न रहर, जो सेलिब्रेटीपन दर्शक माझमा परिचित हुने कलाकारहरू हुनुहुन्छ। हुन त हामी पनि अलिअलि हमला,
होइन, अलिअलि होइन, तपाईँहरू झन् बढी हुनुहुन्छ।
तथापि एउटा हाम्रो भेगको हिसाबले पनि उसले काठमाडौँ आएर हिजो हाम्रो निवर्तमान अध्यक्ष बद्री पङ्गेनज्यूलाई भेट्ने जुन इच्छा नानीले गर्यो, आज चन्द्र शर्मा दाईलाई एकचोटि भेट्छु भने कता कता यस्तो बच्चाहरूले दोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष भनेर हामीलाई सम्बोधन गर्दा संस्थागत रूपमा पनि ती संस्थाहरू पनि यस्ता भाइ बहिनीहरूले पनि हेर्दा रहेछन्, जान्दा रहेछन् भन्ने खालको कुराहरू कहीँ कतै हामीलाई पनि भान हुन्छ।
हजुर
र म पुनः एकचोटि तपाईँहरूकै कार्यक्रम मार्फत म बहिनीको उज्जवल भविष्यको कामना गर्छु।
हजुर, धेरै धेरै धन्यवाद।
अर्को साल काठमाडौँ आयो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालभित्र एउटा शैक्षिक कोष पनि छ। वर्तमान अध्यक्ष आदरणीय रमेश विजयज्यू त्यसको अहिले कार्यकारी अध्यक्ष हुनुहुन्छ। हामीले थुप्रै त्यहाँबाट केही क्रियाकलापहरू गरेका छौँ, अस्पतालमा उपचारहरूदेखि लिएर अहिले पनि हाम्रो प्रतिष्ठानमा सङ्गीतकार, वरिष्ठ सङ्गीतकार सुदेश शर्माले बिहानमा 20-22 जना बच्चाहरूलाई चाहिँ भोकल क्लास सिकाइरहनु भएको छ। तिमीलाई जहिले पनि प्रतिष्ठानमा welcome छ, तिमी फ्री भोकल सिक्ने हो, त्यहाँ पैसा लाग्दैन।
हजुर,
त्यसै गरी प्रतिष्ठानले यस्ता बच्चाहरूलाई केही गर्नु पऱ्यो भने म पूर्व अध्यक्षको हैसियतले पनि म आदरणीय अध्यक्षसँग यो कुरा चाहिँ राख्नेछु।
मलाई अब यो साल त हुन्न होला, अर्को सालबाट।
अर्को सालबाट एकदमै एकदमै
अच्छा।
के छ तपाईँले अब यो नानीको प्रतिभा होइन हेरिरहँदाखेरि, दाजुसँग दोहोरी गाइरहँदाखेरि हजुरले चाहिँ कस्तो फिल गर्नुभयो?
हजुर। होइन, एकदम राम्रो लाग्यो।
तपाईँ चाहिँ कति वर्षदेखि हुँदाबाट चाहिँ यो गीत गाउन सुरु गर्नुहुन्थ्यो, केही याद भयो नानीलाई देख्दाखेरि?
त्यति नै म नानीले त धेरै राम्रो गाएको जहिले अति अब यो आजसम्म पनि हामी बरु त्यति कन्फिडेन्टली बोल्न सकिन्न, गाउन सकिँदैन अझै पनि, तर नानीले एकदम राम्रो गाएको, एकदम शुभकामना छ नानीलाई
अथवा
हजुर, धेरै धेरै धन्यवाद।
उज्जवल भविष्यको लागि, धेरै ठुलो गायिका बन्नु।
आफ्नो बाल्यकालहरू होइन बिताएका उसकै उमेरहरू कतिको मिस गर्नुभयो नानीसँग यसरी बसेर?
म गाउँथेँ सानो सानोमा एकदम। म चाहिँ अब हामीहरू अब नानीहरू जस्तो यसरी त कहाँ हिँड्ने, अब दाईहरू जस्तोलाई भेट्ने त्यो मौका त हुन्थेन होइन। जे होस् गाउँघरतिर हजुर
एकदमै त्यो अब मिडियाको पनि त्यति पहुँच थिएन भनौँ न होइन,
हो, एकदमै एकदमै
थिएन त्यति बेला, जे होस् गाउँघरतिर यस्तै घाँसपात गर्ने हजुर त्यस्तोमा गुनगुनाउँथ्यो।
मेलापात, घाँस दाउरा, दोहोरीहरू गाउनुहुन्थ्यो गाउँघरतिर?
नै मैले त त्यसरी गाइनँ। अहिले अलिअलि गीतहरू यसो रेडियो टिभीमा बज्दाखेरि ओहो फलानाले पनि गीत गाउँदो रहेछ है भन्ने छन् बरु, तर असाध्यै अलि लाज मान्ने, नगाउने, गायो भने त्यो घरमै गुनगुनाउने त्यस्तो चाहिँ थियो।
हजुर हजुर
स्कुलहरूमा कहिलेकाहीँ गाइन्थ्यो प्रोग्राम।
हजुर, स्कुलहरूमा चाहिँ भाग चाहिँ लिनुहुन्थ्यो, त्यसले पनि अब अलिकति लोकगीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि त केही सपोर्ट त भइहाल्यो होइन।
हजुर भाग चाहिँ लिइन्थ्यो। हजुर एकदम त्यो पनि हजुर हजुर।
हुन्छ, अब एकदम हामी अन्त्यमा पनि छौँ। अघि पनि थोरै दाजुले प्रसङ्ग त निकालिसक्नु भएको छ, थोरै अलिकति यो प्रसङ्गमा जाम कि जस्तो पनि लाग्यो मलाई। प्रतिभाहरूको यो लोकगीत सङ्गीतको क्षेत्रमा चाहिँ एकदमै आकर्षण बढिरहेको छ र उनीहरू पनि आउने क्रम चाहिँ जारी छ।
हजुर
तैपनि कहिलेकाहीँ केही व्यक्तिहरूले चाहिँ अलिकति त्यो अभिव्यक्तिहरू भाइरललाई जोडेर थोरै केही अभिव्यक्तिहरू दिँदाखेरि अहिले केही अभिव्यक्ति चाहिँ अहिले भाइरल पनि भइरहेको छ, यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
यस्तो छ। अब भाइरल ठ्याक्कै केलाई केका लागि एकदमै एकदमै होइन, केका लागि कसका लागि कसरी के भनेर भाइरल हुने भन्ने कुराले महत्त्वपूर्ण कुरा राख्छ।
जस्तो हामीले पनि नानीलाई काठमाडौँसम्म लिएर आयौँ होइन।
हामी तीन भाइ बहिनी यहाँ बसेका छौँ अहिले। अब तपाईँले मलाई सोचिदिनुहोस्, एकछिन नेगेटिभ खेलिदिनुहोस्, चन्द्र शर्मा दायाँतिर पनि केटी बायाँतिर पनि केटी भनेर तपाईँले उहाँको माथि ऐश्वर्या रायको फोटो राखिदिनुहोस्, उहाँको माथि एउटा कुनै बच्चाको त्यो अब हाम्रो सलमान खानसँग खेलेको मुन्नीको फोटो राखिदिनुहोस् होइन, अनि कम्पेयर गरिदिनुहोस्, टाउको काटिदिनुहोस्, यता गरिदिनुहोस्, म भोलि पर्सि 3 दिन चट भाइरल हो।
हजुर।
गलत नेगेटिभले होइन, गलत प्रसङ्गले मैले प्रसङ्ग जोड्न खोजेको।
हजुर, तर जबरजस्ती जोड्न खोजियो होइन भन्ने कुरा हाम्रो विमलजीकै कुरामा जाउँ न।
तथापि मैले हजुरलाई एकदम हो, मैले एकदमै मैले होइन ठिक छ, यसो छ।
विमल अधिकारीको चाहिँ त्यो एउटा अभिव्यक्ति भाइरल भइरहेको छ क्या खास।
अब मैले व्यक्तिगत इङ्गित एकदमै
तपाईँ लोकदोहोरी प्रतिष्ठानको चाहिँ पूर्व अध्यक्षको हैसियतले पनि यो क्वेसन चाहिँ मैले सोध्नै पर्छ भन्ने लागेर सोधेँ।
मैले एकदमै हजुरले तपाईँले मलाई प्रश्न गर्नुभयो, मेरो उत्तर चाहिँ के छ भने कुनै अधिकारी, कुनै शर्मा, कुनै पोखरेल, कुनै तामाङ, कुनै चाहिँ अब थापातिर म नलागेर यहाँकै प्रसङ्गमा किन आउँछु भने व्यक्तिले जुन किसिमले ऊ आफू रमाइरहेछ र कुनै चिजमा उसको प्रतिभा चाहिँ प्रस्फुटन गर्नलाई कसैले कहीँबाट जहाँ कहीँबाट लिन्छ भने आज गिनिज बुकमा नाम लेखेको चन्द्रबहादुर, दाङको चन्द्रबहादुरलाई के भन्ने? अब भाइरल उहाँलाई त्यहाँ नेपालको इज्जत भयो कि त्यो भाइरल भयो त्यो होइन?
हजुर
मेरो दाङको हुनुहुन्छ उहाँ, गिनिज बुकमा नेपालको नाम सबभन्दा होचो व्यक्तिको रूपमा उहाँ लेखियो।
एकदम।
अब उहाँलाई चाहिँ के मान्छे अग्लो हुन भनेर टिका टिप्पणी गरिदिने नगरिदिने, सबैको आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्रता छ।
हजुर,
आज तपाईँको पहलमा क्षमता भएर हराउने हो।
केही क्षमता भएर रुचाएर नै भाइरल भएको त हो होइन?
भाइरल भनेको रुचाउने कुरा हो।
एकदमै
भाइरल भनेको तपाईँको यहाँ चाहिँ एउटा आन्दोलन भयो केही समय, यहाँ महिलाहरूले चाहिँ शरीरका लुगा चाहिँ सबै फालेर चाहिँ के अरे तपाईँको चाहिँ यहाँ सिंहदरबारको गेटमा चाहिँ पनि त भाइरल भयो मान्छे, त्यो प्रशासनले दियो त ऊ देखेर चुटिहाल्यो नि त, चुटेन, त्यो भाइरल होइन, त्यो प्रकारको भाइरल छुट्टी हो। तर क्षमता भएको भाइरल त तपाईँहरू सञ्चारकर्मीहरू कसले ल्याउँछ भने, कसले ल्याउँछ? नेपाल टेलिभिजन जान्छ गाउँ गाउँमा, रेडियो नेपाल जान्छ? जाँदैन। यो कुरालाई म जसको जे क्षमता छ त्यसले आएर प्रस्तुत गर्न पाउनुपर्छ। हेर्नुहोस्, कसैले बस पार्कमा चाहिँ चटके गराएर खुट्टा माथि हालेर खाछन्, हेर्नुहोस्, कसैले चाहिँ सर्कस देखाएर खाछन्, कोही के भएर भाइरल खाछन्, कोही के भएर खाछन्। आफ्नो कलाकारिता, कलाकारिता भनेको गीत मात्रै कलाकारिता हो र कलाकारिता अरू पनि कलाकारिता हो नि, त्यो देखाएर बाँच्ने अधिकार सबैलाई छ। कसैले कसैप्रति टिका टिप्पणी नगरौँ। यहाँ हेर्नुहोस्, 32 लक्षणले युक्त कोही पनि छैन। र समग्र रूपमा अघि हजुरले एउटा शब्द भन्नुभयो, बाल शोषण, अर्को शोषण, त्यो शोषण भन्ने कुरा होइन। शोषण भने के? कुनै पनि मान्छेलाई प्रयोग गरेर त्यसले त्यहाँभित्रबाट मनज्ञ आर्थिक लाभ लिएर उसले पाएन, उसले कहीँ कतै कमी कमजोरी गरेर कानुनी निकाय ढोका ढकढकायो भने त्यो शोषण हो होइन। एउटा रुकुमको एउटा बच्चालाई प्लेनमा चढाएर यस्तो प्रतिभा भएको मान्छेलाई आज तपाईँहरूले चन्द्र शर्मालाई भेट्छु, बद्री पङ्गेनीलाई भेट्छु, राजु परियारलाई भेट्छु भन्ने एउटा उसलाई उसको एउटा ड्रिम हुँदैन। बद्री पङ्गेनी राजु परियारसँग गएर एउटा दोहोरी गाउने यो बच्चाले म तपाईँलाई यही कार्यक्रममा भन्छु, 3.5 घन्टा हिँडेर नारायण रायमाझी बमबहादुर कार्यक्रमलाई नमस्कार गर्न मात्रै म 3.5 घन्टा हिँडेर कार्यक्रममा आएको छु बच्चामा।
एकदम। मैले अघि नै त्यो प्रसङ्ग निकालेको थिएँ नि नानीलाई होइन।
तपाईँको 3.5 घन्टा हिँडेर उहाँहरूले चिन्ने होइन मलाई, टाढैबाट आउनु भएको छ भनेर नमस्कार यसरी टाढाबाट गरेर म घर फर्केको कलाकार म हुँ नारायण रायमाझीहरूलाई हेर्नलाई।
नमस्कार। हजुर
आज यिनीहरूलाई तपाईँहरूले यो पहुँचमा पुर्याइदिनु भयो नि त।
हजुर
यो अवसर त तपाईँहरूलाई म धेरै धेरै अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले फेरि अन्तिममा भन्छु, एज वेल प्रतिष्ठान पूर्व अध्यक्षको हैसियतले, अब दुईजना भाइ बहिनीहरूको चाहिँ एउटा दाईको हैसियतले पनि र 1 वर्ष अगाडि 2 वर्ष अगाडि भोटो फटालेको हैसियतले चाहिँ कसैलाई व्यक्तिगत रूपमा टिका टिप्पणी कसैलाई नगरौँ होइन। ती चिजहरू भन्न छ भने हो, एउटा कुरा के छ भने के के चिज यदि मैले अघि खेम सेन्चुरीको कुरा गरेँ, यदि खेम सेन्चुरी अब नृत्य मोडल भएर चिनिन चाहने हो भने नाच्न पऱ्यो के, अभिनय गरेर नृत्य मोडल भन्न पाइन्न। कसैलाई गायक हुनलाई, जस्तो कुनै एउटा परियार भाइ आउनुभयो, उहाँलाई यदि गायक हुन, म गायक भएर खान्छु, आउँदै हुनुहुन्छ स्टेजमा फलानो गायक भनेर उहाँको अगाडि ट्याग झुन्डिने हो भने गायक हुनलाई प्रयोग हुने सामान्य क ख ग घ चाहिँ जान्न पर्यो, होइन भने अर्को कुनै ट्यागले चलिरहेछ भने चलिरहेछ। जाति त अब एकजना गन्धर्वहरूको कुरा आइरहेछ, हेर्नुहोस् म दाङको मान्छे हुँ, दाङमा गन्धर्व समाज भन्ने कुरा चाहिँ नेपालभरि गन्धर्व समाज ठुलो छ। अब तपाईँको उहाँहरूले भनेका चिजहरूलाई किन गन्धर्वको कामै गीत गाएर खाने होइन, उनीहरू सारङ्गी बजाएर घर घर गएर उनीहरू चाहिँ गीत गाएर खाने, जयदुर्गा चाहिँ मगाएर खाने। अब बादी जातिहरूका कुरा होलान्, अब बादीलाई चाहिँ मादल बनाउन सिक्नुपर्छ भन्ने, गाउँमा खरी लाउने बादीले, गाउँमा खरी लाउने बादीले मादल बनाउने बादीले सारेगामा सिकेर त मादल त बनाउन्न, हजुरको बनाउँछ त, बनाउन्न नि त।
हजुर एकदम एकदमै बनाउँदैन।
त्यो त परम्परागत गरेका कुराहरू हुन्। ती कुराहरूलाई कसैले कसैको टिका टिप्पणी नगरौँ। यो क्षेत्रमा आउने सबैले आफ्नो आफ्नो कर्म गरौँ भन्नेले जसरी जसरी टिप्पणी गरे पनि हुन्छ। म यो टिप्पणीको पक्षमा चाहिँ होइन। एकदमै
हुन्छ, यो एकदमै आफ्नो एउटा व्यस्त समयको बावजुद होइन, यो नानीको लागि स्पेसल्ली विशेष समय यहाँले छुट्याउनु भयो, यहाँलाई पनि हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी थोरै हामीले गीतको विषयमा पनि कुरा गरौँ।
एकदमै हजुरहरूलाई एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
यहाँ पनि नानीलाई हौसला बढाउनको लागि हाम्रो जानुका तामाङजी पनि आइदिनु भयो, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त फेरि अन्तिममा पनि अब अन्तिममा सबै कुरा गर्ने के अरे के के पशुपति जाने सिद्राको व्यापार अथवा के गर्ने भने चाहिँ थोरै एउटा स्वार्थी कुरा पनि मैले पुनः एकचोटि जोड्न चाहन्छु।
हजुर, मैले।
हामी दुई भाइ बहिनीको एउटा सहकार्यमा सहकार्य एउटा धेरै टिम छ। बहिनीको प्रस्तुतिमा उखु गुलियो भन्ने गीत हामीले चाहिँ 3 दिन 4 दिन अगाडि मात्रै बजारमा ल्याएका छौँ। यो टिम सुनिल छेत्री, खेम सेन्चुरी, नेत्र अर्याल, करिश्मा ढकाल, अञ्जली अधिकारी, त्यसमा भएका सम्पूर्ण 5जना मोडलहरू, हाम्रो क्यामराम्यानहरू, यो टिम सबैले अलिकति मिहिनेत गरेका छौँ। तपाईँहरूले हौसला दिनुभएको छ, सुझाव दिनुभएको छ। हामी दुई भाइ बहिनीको कमी कमजोरी पनि औलाइदिनु भएको छ। अलि मिठो गाए हुन्थ्यो, अलि राम्रो गाए भन्ने हुन्थ्यो। हामी प्रयास गरिरहेछौँ। तपाईँहरू जस्तो सञ्चारकर्मीले मिडियाले हामीलाई स्थान दिनुभएको छ। एकचोटि हेरिदिनु होला खेम सेन्चुरी युट्युब च्यानल मार्फत भन्न चाहन्छु।
Thank you so much.
हजुरको केही छ स्पेसल?
मेरो पनि त्यही हो, दाइले भनिसक्नुभयो। फर्स्ट अफ अल हजुरहरूलाई thank you so much, दुई शब्द राख्ने समय दिनुभयो।
अनि प्लस हाम्रो अस्ति मात्र रिलिज भएको छ, जुन दिन मेरो आफ्नै पनि जन्मदिन थियो, खेमजीको
यो जन्मदिन पनि थियो बहिनीको त्यही
ए भनेपछि तपाईँ
पनि जन्मदिन थियो।
हो, खेम सेन्चुरीको पनि
एकदम
हजुर
जन्मदिन थियो।
भनेपछि त्यहाँ गएर ह्याप्पी बर्थडे लेख्दा नि हुन्छ
हुन्छ, हजुर
कमेन्टमा होइन?
एकदमै एकदमै एकदमै
एकदम। हामी दुवैजनाको बर्थडे थियो। उहाँ एउटा सर्जक हुनुहुन्छ यो गीतको, अनि आदरणीय दाई र मैले गाएको छु। अब राम्रो नराम्रो जे भए पनि
जन्मदिनको सच्चा शुभकामना, त्यो गीत गएर हेरिदिनुहोस्, कमेन्ट पनि लेखिदिनुहोस् होइन,
thank you so much, एकदम
एकदमै
सेयर पनि गरिदिनुहोस्।
एकदम एकदम
एकदमै।
एकदमै ल, एकदमै
thank you so much.
Thank you very much.
खुसी लाग्यो यहाँहरूसँग भेट भएर, एकदम कुराकानी पनि रमाइलो भयो। नानीलाई रमाइलो लाग्यो नि होइन है?
एकदम रमाइलो लाग्यो, खुसी।
ल ल एकदमै हामी छुट्छौँ।
Thank you नानी, thank you sir.
हस् हस्,
हजुर
Okay, bye bye,
नमस्कार।
सबैजनालाई नमस्कार।
thank you very much.
हस्।